शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्ते दर्शक महानुभावहरू, यो यहाँले देखिरहनु भएको छ यो दृश्य निकै दुर्लभ दृश्य हो यो। आज म तपाईँहरूलाई अलिकति गाउँको छनक र गाउँको गतिविधि र पुराना चिजहरूलाई पनि देखाउने कोसिस गरिरहेको छु। यतिखेर यो हातमा, मेरो हातमा चाहिँ यतिखेर यो देखिरहनु भएको छ तपाईँ, यसलाई चाहिँ मुस्ली भन्छ। अनि यहाँदेखि तल यो तपाईँले देखिरहनु भएको छ, यसलाई चाहिँ ओखली। यो विशेष गरेर गाउँघरतिर बढी प्रयोगमा थियो, चलनमा थियो। अब अहिले चाहिँ आधुनिक यो प्रविधिको विकासले गर्दाखेरि यस्ता चिजहरू अहिले एकदमै दुर्लभ हुँदै गएका छन्। यसमा चाहिँ विशेष गरेर धान, त्यसपछि लिएर पिठो र इत्यादि कुट्ने गरिन्थ्यो। र आज चाहिँ म तपाईँहरूलाई यो पिठो कुट्दै गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
अचारहरू
यो चाहिँ पिठो कुटिसकेपछि यसलाई विशेष गरेर रोटी पकाउनका लागि भनेर आज चाहिँ म यो चाहिँ तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु।
कसलाई दिएको तेल
र यो दृश्य देखिरहँदाखेरि तपाईँहरूले पक्कै आफ्नो जीवनकालमा कहीँ न कहीँ आफ्नो जीवनमा प्रयोग गर्नुभएको होला पक्कै पनि। विशेष गरेर गाउँघरतिर चाहिँ अत्यन्तै प्रयोगमा थियो पहिला पहिला, अहिले अलिकति दुर्लभ हुँदै गएको छ। यसको प्रयोग कमै मात्रामा पाइन्छ आजकल चाहिँ। र विशेष गरेर सहर बजारतिर हुर्किनु भएको, सहरिया जीवनशैलीमा बाँच्नुभएको हाम्रा शुभचिन्तक दर्शक महानुभावहरूले यो यसको बारेमा अलिकति तपाईँहरूलाई अनौठो लाग्न सक्छ। यसलाई चाहिँ हाम्रो विशेष गरेर नेपाली जनजीवनमा प्रयोग गरिने महत्त्वपूर्ण एउटा साधनको रूपमा प्रयोग गर्ने गरिन्छ। र यसलाई चाहिँ ओखल र मुस्ली भनिन्छ है दर्शक महानुभावहरू।
के बोल्नु हुँदैछ उहाँहरू?
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू यतिखेर फालेलुङ टिभी हेरिरहनु भएको छ र विभिन्न प्रकारका सामग्री यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले मन पराइदिनु भएको छ र आज भने अलिकति फरक भिडियो यहाँहरूमा लिएर उपस्थित भइरहेको छु। म राजेन्द्र केरौँ। दर्शक महानुभावहरू, यतिखेर यो दृश्य तपाईँहरूलाई पक्कै पनि नौलो लाग्न सक्छ, अनौठो लाग्न सक्छ, अलिकति नाटकीय पनि लाग्न सक्छ, तर यो यथार्थ हो। म यतिखेर यहाँ पिठो कुटिरहेको छु। यो यसमा चाहिँ अचार, त्यसै गरी धान लगायतका सामग्रीहरू चाहिँ कुट्न मिल्छ।
जानु कुट्नु ए त्यति
अनि
अब त ओख्लीमा त्यति सबै दुई गानी
यसमा चाहिँ यो ओखली भनिन्छ, अनि यसबाट माथि यसले हानिन्छ मुस्ली। अनि यहाँनिर चाहिँ विशेष गरेर फलामका केही टुक्राहरू पनि राख्ने गरिन्छ, तर यसमा चाहिँ अलिक सादा छ। यो चाहिँ सामान्य खालको विशेष गरेर अचार कुट्नको लागि भनेर बनाइएको यो ओखली।
लाउँछु हाम्रो त मात्रै यहाँ लाउँदै उसलाई
र यस्तो यो काठहरू विशेष गरेर दार देखि विभिन्न जस अलिकति ठुल्ठुलो रुखहरूको मुढाबाट बनाइन्छ। अलिकति यहाँभित्र यहाँबाट सेप हुन्छ, यहाँ अलिकति यो खोपेर बनाइन्छ।
तल भेडातिर
यतिखेर क्यामेराम्यानलाई म यतातिर देखाइदिन पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर म यहाँ पिठो कुटिरहेको छु।
के ठोक्छ
यो पिठो चामल भिजाएर यतिखेर सफा मजाले यो पिठो कुटिरहेको छु।
तल पुऱ्याइदिन्छ।
यसमा चाहिँ यो चामलमा मेथी पनि मिसाइएको छ र यसरी कुटिसकेपछि यसलाई रोटी सेल बनाउने तयारीको लागि अहिले म यो दर्शक महानुभावहरू, यो चाहिँ अलिकति प्राचीन हाम्रो विशेष गरेर गाउँघरमा प्रयोग हुने गरेका विभिन्न मौलिक र परम्परागत साधनहरू जस्तै ओखली, त्यसै गरेर ढिकी, जाँतो अहिले अब लगभग लगभग लोपोन्मुख हुने अवस्थामा पुगिसकेको छ। यस्ता चिजहरूलाई सम्वर्धन गर्दै लानुपर्छ र यसले हाम्रो अलिकति नेपाली परिवेश, ग्रामीण परिवेशका यी चिजहरूलाई संरक्षण गर्न जरुरी छ। र अहिले पछिल्लो समयमा यो प्रविधिको विकासले गर्दाखेरि यस्ता चिजहरू लगभग लोपोन्मुख हुने अवस्थामा पुगेको छ। तर यस्ता चिजहरूलाई पनि हामीले सम्वर्धन गर्दै लानुपर्छ। र यो ओख्ली र मुस्ली यो यसको प्रयोग अहिले चाहिँ अलिकति एकदमै कम हुँदै गएको छ। पहिला पहिला विशेष गरेर हाम्रा आमा दिदीबहिनीहरूले बिहानै उठिसकेपछि ढिकी जाँतो ओख्ली गर्ने पहिला एक प्रकारको प्रथा परम्परा र दैनिकी जस्तै पनि थियो। अहिले चाहिँ अब त्यो चिजहरू अलिकति कम हुँदै गएको छ। र जति यो यस्तोबाट तयार पारिएको चिजहरूमा जति स्वाद हुन्छ, जति अर्ग्यानिक हुन्छ, यस्तो चिजहरू अहिले एकदमै कम पाइन्छ। र यस्ता चिजहरू चाहिँ हामीले सम्वर्धन गर्दै जानुपर्छ। र म यतिखेर भोजपुर जिल्लाको हेलौँछा भन्ने गाउँमा छु र यहाँबाट यो दृश्य यहाँलाई देखाइरहेको छु। र आशा छ यहाँले यो भिडियो मार्फत यहाँले आफ्नो पुरानो जीवनको, आफ्नो बाल्यकालको पक्कै यहाँलाई झझल्को आयो होला र यहाँले आफ्नो बाल्यकाल सम्झिनु भयो होला। देश प्रदेशमा जहाँ जसरी रहनुभएको छ यहाँले पक्कै एकचोटि आफ्नो गाउँघर सम्झिनु भयो होला। आफ्नो गाउँघरको ती मेलापात र आफ्नो गाउँघरमा दैनिकी विशेष गरेर ढिकी जाँतो गरेरै जीवन र आफ्नो बाल्यकाल बिताउनुभएका महानुभावहरूले पक्कै पनि आफ्नो बाल्यकाल सम्झिनु भयो होला भन्ने मलाई लाग्छ। र यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र बाँकी अन्य नयाँ नयाँ सामग्रीको लागि कृपया फालेलुङ टिभी हेर्दै गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद, सेवा।